दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी नेपालको पर्यटन क्षेत्रको कुरा गर्दाखेरि खाना पर्यटनलाई विशेष रूपमा कुराकानी गर्नेछौँ, जसले नेपालको खानालाई विश्वसामु चिनाएर बेलायतमा हुने सबैभन्दा ठुलो सेफ कम्पिटिसनमा चाहिँ मास्टर सेफको उपाधि लिएर नेपाललाई विश्वसामु चिनाउनु भयो। आज हामीले उहाँलाई कार्यक्रमको अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ सन्तोष शाह। उहाँसँग नेपालमा खानाको लाई लिएर कसरी विश्व बजारमा जान सकिन्छ र नेपालमै रोजगारी सिर्जना गर्न सम्पूर्ण रोजगारदाताहरूले के गर्नुपर्छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सन्तोष सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
म सुरुमा जान चाहेँ, तपाईँ जुन जनकपुरमा एकदम सामान्य परिवारमा जन्मेर होइन, जुन मास्टर सेफ जस्तो आइडल जित्न सफल हुनुभयो, त्यसको श्रेय चाहिँ यहाँले कसलाई दिन चाहनुहुन्छ?
सब हामी नेपाली सबै आमा बुवालाई नै श्रेय जान्छ होइन, अनि आफ्नो एउटा कर्तव्य पनि बन्छ कि जो पनि छौँ हामी आफ्नो फ्यामिलीको कारणले नै छौँ।
सन्तोष सर, त्यहाँ कतिजना जति जुन कम्पिटिसनमा भाग लिएको थियो विश्वबाट, अनि नेपालको कुन परिकार बनाएर चाहिँ हजुर मास्टर सेफमा छनौट हुनुभयो, जजहरूले कसरी उ गर्थे, अलिकति त्यसको पृष्ठभूमि हाम्रा दर्शकहरूलाई, किनभने तपाईँ आज हामी विजय दशमीको सङ्घारमा छौँ होइन, तपाईँले बनाउने हरेक खाना हरेक दर्शकहरूले चाहिँ तपाईँको मेनुलाई लिएर आफू पनि ट्राई गरेको पाइन्छ कि अहिले? किनभने मैले यो क्वेसन किन गरेँ भने मास्टर सेफमा सन्तोष शाहले आज यस्तो बनाएर रहेछ, आज हामी पनि यही बनाएर खाउँ, किनभने सबै परिवार एकै ठाउँमा हुने जुन हाम्रो महान चाड छ।
हजुर, सबैभन्दा पहिला विजयादशमीको शुभकामना तपाईँलाई र सबैजनालाई। यो फेस्टिभलमा पनि बनाइने जो परिकारहरू छ त्यो परिकारहरू पनि म मास्टर सेफको दौरान युकेमा बनाएको थिएँ। युकेमा मास्टर सेफमा हुँदा त्यहाँ धेरै नै कम्पिटिटरहरू र छनौटको प्रक्रिया धेरै नै हुन्छ र हामी 32 जनाबाट सुरु गरेर म फाइनलसम्म र विनरसम्म पुगेको थिएँ र रिम्याचको विनर पनि भएको थिएँ र फर्स्ट राउन्डदेखि लिएर लास्टसम्म म विनिङ डिससम्म पनि नेपाली खाना नै बनाएको थिएँ र नेपाली खाना, रैथाने खानालाई, नेपाली टिपिकल नेपाली फुडहरूलाई जस्तो गुन्द्रुक भयो, कोदोको आइटमहरू भयो, त यिनीहरूलाई नै फाइन डाइनिङ र फाइन तरिकाले बनाएर यसलाई प्रस्तुत गरेको थिएँ र जजहरू चकित थियो यो नयाँ फ्लेभर, नयाँ टेस्ट र नयाँ कुरा सुन्न पाउँदा, नयाँ कुरा खान पाउँदा, नयाँ फ्लेभर र जिब्रोमा आउँदा, होइन, नयाँ क्युजिनलाई एउटा उजागर गरेर उहाँहरूलाई देखाएर उहाँहरूलाई देख्न पाउँदा एकदमै खुसी हुनुभएको थियो उहाँहरू सबैजना। हजुर
सेफ सर, जस्तो अन्य देशको खानाको कुरा गर्दाखेरि उनीहरूको सबै खानाहरू हाम्रो यो यो देशको यो भनेर सर्टलिस्ट छ होइन, तर नेपालको चाहिँ हामी त्यही गुन्द्रुक, ढिँडो, थकाली होइन यो मात्रै भन्छौँ। हामी त 4 जात 36 वर्ण छ। हजुर जनकपुरमा जन्मिनुभयो, जनकपुरको आफ्नै खानाको विशेषता छ, पहाडको छुट्टै छ, हिमालको छुट्टै छ, तर हामीसँग हाम्रो खाना यो यो हो भनेर तपाईँहरू जस्तो मास्टर सेफलाई काहीँ लगेर नेपालको यो खाना चाहिँ उ गरौँ न भन्दाखेरि छैन भनेर धेरै सेफहरूले भन्नुहुन्छ कि आफैले मेनु तयार गरेर मात्रै बनाएर हामीले यो नेपाली खाना हो भनेर दिउँ, तर राज्यले अहिलेसम्म क्याटेगोरी गरिदिएको छैन भन्नुहुन्छ।
हजुर।
यहाँ चाहिँ के भन्नुहुन्छ सेफ सर?
सो हामी एउटा अन्डर डेभलपमेन्ट कन्ट्रीमा अन्तर्गत पर्छौँ र या डेभलपको दौरानमा या गरिब कन्ट्री भन्छौँ या अन्डर डेभलपै नभएको कन्ट्री भन्दाखेरि यसको मुख्य कारण के हुन्छ भने यो फुडलाई मान्यता नदिएको र फुड त्यहाँको अब देशै डेभलप छैन भने खाना कसरी प्रायोरिटीमा आउँछ त? सर्भाइभल फुड हो यो अहिलेसम्मको लागि। सो सरकारले बल्ल अहिले फुडको रिलेटेडमा धेरै प्रोग्रामहरू, धेरै नीतिहरू, इन्ग्रिडियन्ट्स, खाना उब्जाउन तरिकाले यसलाई एकदम राम्रोसँग अहिले गरिराख्नु भएको छ र अझ पनि यो फुडको जस्तो हजुरले अहिले हाम्रो यो टक सो भएको छ र यस्तै फुडको बारेमा उजागर गर्ने सोहरू सरकारको थ्रुबाट या नेसनल टिभीबाट या हजुरहरूको टिभीबाट कुनै टिभी प्रोग्रामहरू, कम्पिटिसनहरू र फुडलाई विज्ञहरूलाई, फुडको विज्ञको खाना बनाउने विज्ञ मात्रै पनि हुँदैन, त्यसको न्युट्रिसन भ्यालु भनिदिने होइन, मेनु इन्जिनियरिङ गरिदिने, त त्यो कुराहरू अहिले ल्याउन लागेछ।
हो हो।
र सरकार अब त सरकार कहिले तल कहिले माथि, अहिले अब नयाँ तरिकाले नयाँ पुस्ताहरू आयो भने यो फुडको रिलेटेड नेपाललाई गर्नुपर्ने जरुरी छ। किनभने नेपाल अहिले टुरिज्म कन्ट्री भनेर चिनिन्छ र हामी टुरिज्ममा नै धेरै भर परेका छौँ। सो टुरिज्मको एउटा मेन अङ्ग भनेको खाना पनि हो, घाँस बाँस र कपास। घाँस बाँस त दुईवटा मेन भूमिका भयो। सो होटेल र रेस्टुरेन्टहरूको व्यवसायलाई एकदमै राम्रोसँग नेपालले गर्यो भने यो टुरिज्म अझ पनि भित्राउन सकिन्छ र फुडलाई इन्टरनेसनल लेभलमा लग्न सकिन्छ। यदि सोच्नुहोस् कि 50वटा रेस्टुरेन्टमा भटमासको आइटम अमेरिकामा बनिरहेछ भने भटमास त नेपालबाट जाने हो नि त, त नेपालको इन्कम स्रोत बढ्ने भयो र फुड अगाडि बढ्ने भयो। यस्तै यस्तै कार्यक्रमहरू, यस्तै प्रोग्रामहरू र विदेशमा भएका एम्बेसिजहरूले एउटा नेपाली एम्बेसी जो दूतावास छन् बाहिर, उहाँहरूले एउटा रोल खेलिदिनुपर्छ यो फुडहरूको र त्यहाँ बसेको सेफहरूलाई नेपाली खाना बनाउन र त्यहाँको भएको नेपाली ओनरहरू जो हुन्छ रेस्टुरेन्टको, उहाँहरूलाई नेपाली मेनु राख्नुहोस् भनेर उजागर गर्न सकियो भने यो तरिकाले अझ यो फुडको प्रमोसन गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
सर, जस्तो यो फुडलाई कुरा गर्दाखेरि अहिले जुन हामी रैथाने फुड भन्छौँ, तर नेपालमा जति पनि ससाना रेस्टुरेन्टदेखि 4 स्टार 5 स्टार होटलहरूमा कुनै पनि नेपाली फुडहरूले स्थान पाएको हुँदैन। किनभने त्यो त हाम्रो राज्यले पनि त अलिकति उ गर्न उनीहरूलाई नेपाली फुड राखे बापत केही सहुलियत गरिदिन पर्ने हो कि यो खालको भिजन नभएको जस्तो लाग्छ मलाई। तपाईँ के भन्नुहुन्छ, नेपालका सबै रेस्टुरेन्टहरूमा कम्तीमा हप्ताको एक दिन तारे ठुला होटलहरूमा पनि नेपाली खाना राख्नुपर्छ है भनेर चाहिँ कसैले नभनेको अथवा त्यहाँका ओनरहरूले नराखेको, यसमा चाहिँ दोष कसको हो?
यसमा अब सिस्टमको दोष हुन्छ होइन। सो भन्नुपर्दा इक्जाम्पल भन्दा गर्दा हामी हिन्दू छौँ, अब हामी हिन्दू राष्ट्र छौँ र हिन्दूमै मलाई लाग्छ 50% या 80% मान्छेलाई गायत्री मन्त्र पढ्न आउँदैन होला, अनि हामी हिन्दू छौँ नि, हिन्दू छौँ।
आउँदैन। हो।
सो त्यस्तै नै किन आउँदैन भने कि हामीलाई हिन्दू सुरुमै आमा बुवाले गायत्री मन्त्र हामीलाई सिकाएन, त्यो एउटा कर्तव्य त बन्छ त्यहाँ हिन्दूको नाताले एउटा मन्त्र कमसेकम आउनु पर्यो।
हो हो।
त जब सेफ पढ्दाखेरिको, जब सेफमा सुरुवात गर्छौँ, कुकिङ कोर्स पढ्छौँ या होटल म्यानेजमेन्ट पढ्छौँ, त्यहाँ नेपाली खाना बनाउन सिकाउँदैन कि, नेपाली खानाको बारेमा कुरा गर्दैन। नेपाली खाना त्यहाँ कोदोको प्रकार के बनाइन्छ, ढेँडो कसरी बनाइन्छ होइन, गुन्द्रुक कसरी बनाइन्छ, यो मुस्ताङको दाल कसरी बनाइन्छ होइन, योहरू सिकाउँदैन। र त्यही भएर त्यहाँ सिस्टममा प्रब्लम छ। यो जरामा नै सिकाउनु थाल्यो भने कि ल नेपाली खाना पनि सिक्नुपर्छ है, कम्पलसरी हुनुपर्छ है, तब मात्रै यो नेपाली खानाको अझ प्रचार प्रसार हुन्छ। र यो 5 स्टार होटलहरूमा जति पनि मेनुहरू बनाउँछ त्यो सेफले नेपाली खानाको बारेमा थाहा छैन। म्याक्सिमम् नेपाली सेफ वर्ल्ड वाइडमा काम गरिरहेको छ राम्रो राम्रो होटलमा। यहाँ पनि तपाईँको नेपालमा पनि राम्रा राम्रा होटलहरूमा नेपाली एक्जिक्युटिभ सेफ छन् र बेस लेभलमा पनि नेपाली सेफहरू काम गर्छन्। तर उहाँको स्कुलिङ जो बेस थियो, यो गायत्री मन्त्रलाई भनेको इक्जाम्पल जस्तै सुरुमै कसैले उसलाई नेपाली खाना बनाउनुपर्छ, नेपाली खाना हुनुपर्छ, नेपाली खाना सिक है, नेपाली खाना तराईमा करिबरी हुन्छ होइन, उतातिर चुकौनी हुन्छ, यतातिर होइन रिल्दुकको सुप हुन्छ शेर्पातिर, सो योहरू सिकाएन पहिला।
हो हो।
अब बल्ल सिकिरहेछ। त्यही भएर नेपाली खानाहरूको अब बल्ल आइरहेछ। अब लगभग लगभग मेरो मास्टरशेफ पछिको यदि मेनुहरू हेर्ने हो भने 5 स्टार होटलमा तपाईँले फापरको
हो।
प्यानकेक होइन ब्रेकफास्टमा पाइराख्नुहुन्छ तपाईँले, आलुको अचार पाउनुहुन्छ तपाईँले, सेलरोटी ब्रेकफास्टमा पाउनुहुन्छ तपाईँले होइन, यो कुराहरू सबै गुन्द्रुक पाउनुहुन्छ, अचार पाउनुहुन्छ बुफेमा।
अहिले आइरहेछ बजार।
सो धेरै कुराहरू अब बल्ल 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 यो एउटा ट्रेन्डमा आएको छ अनि होपफुली यो एकदमै छिटो यो रफ्तार लिन्छ। र 5 स्टार होटलमा, रेस्टुरेन्टहरूमा र जस्तो कि नेपाली स्पेसलिस्ट फुडको रेस्टुरेन्ट एकदमै कम छ थकालीको अलावा, नेवारीको अलावा। यहाँ नेपालमा यदि मलाई थारू फुड खानु पऱ्यो, ल थारू फुड मलाई या त झापा जानु पऱ्यो या त बर्दिया जानु पऱ्यो हामीलाई होइन, कहीँ पनि छैन।
छैन।
त त्यस्तो स्पेसल ल थारू खाना जानु पऱ्यो भने त्यहाँ जानु पऱ्यो, मिथिला खाना खानु पऱ्यो भने मिथिला थालीमा जानु पऱ्यो।
होइन। नेवारी खानु पऱ्यो भने ससमा जानु पऱ्यो, लहनामा जानु पऱ्यो, होइन। थकाली खानु पऱ्यो भने जिम्बू र टुकुचे के मन्त्रामा जानु पऱ्यो, होइन। त त्यो एउटा स्पेसलिस्ट रेस्टुरेन्टहरू छैन कि। सो यसरी नै एउटा अब थारू समुदायबाट यदि कसैले बनाउन चाह्यो भने काठमाडौँमा एउटा रेस्टुरेन्ट एकदम राम्रो पोटेन्सियल पनि छ। यस्तो तरिकाले मात्रै यो फुडको मेनुहरू जान्छ र मलाई लाग्छ यो 2-3 साल 4 सालको भित्रभित्रमा एकदम राम्रो उजागर भइरहेछ। हजुरले पनि फुडको रिलेटेड, टुरिज्मको रिलेटेड कति लेख्नुहुन्छ र कति राम्रो तपाईँले प्रोग्राम चलाइराख्नु भएको छ र फुडको रिलेटेड तपाईँ कुरा गरिराख्दै कि तपाईँले पनि एउटा ऊ भयो होला कि यो 3-4 सालमा बल्ल बल्ल यो सबैले कुरा गर्न थाल्यो र खाना बनाउन थाल्यो।
हो।
हजुर
सेफ सर, अब हामी विजय दशमीको उसमा छौँ। अहिले हामी नेपालीको हाम्रो कल्चर, हाम्रो संस्कार के छ भने ऐपछि माछा मासु केही नखाने, दसैँमा सिँगै खसी काट्न पर्ने अनि त्यो 4-5 दिनमा सक्न पर्ने जुन हाम्रो कल्चर छ नि, यसलाई अब स्वास्थ्यसँग रिलेटेड रहेर जुन बिरामी हुनुभन्दा पहिलाको डक्टर चाहिँ सेफ तपाईँहरूलाई मान्न थालिएको छ अहिले होइन, जसलाई चाहिँ बिरामी हुनै नदिने, बिरामी भएपछि मात्रै डक्टर कहाँ जाने हो, सेफ चाहिँ त्यो पेसा हो भनेर सेतो कोट पनि त्यही भएर दिएको भन्न थालिएको छ बल्ल होइन।
हजुर हजुर
हामी मासु कति मात्रामा खानुपर्छ होइन, दैनिक हामीले मासु खानुहुन्छ कि हुँदैन, अनि एउटा खसीबाट कति परिकार बनाएर विभिन्न स्वादमा खान सकिन्छ, जहाँ चाहिँ यहाँले मिथिला थालीदेखि हरेक ठाउँमा प्र्याक्टिस गरेर खुवाइरहनु भएको छ।
हजुर। यो दसैँ भनेको हाम्रो सबैभन्दा ठुलो फेस्टिभल र दसैँको बेला यदि म फेरि ब्याक टु मेरो कम्पिटिसनमा जाने हो भने मैले मेरो विनिङ डिस दसैँको फिस्ट थियो, दसैँको परिकारले मेरो जितेको थियो। तर दसैँको परिकारमा म बनाउँदाखेरि जस्तो भन्नुभयो कि मासु नै खानुपर्छ र मासु नै हुनुपर्छ, हाम्रो यो कल्चर छ भने म जित्दाखेरि भिगन फुड लिएर जितेको थिएँ। भिगन भनेको प्लान्ट बेस्ड ओन्ली, होइन, एउटा पनि एनिमल प्रोडक्ट छैन त्यसमा, दुध पनि छैन, घिउ पनि छैन, हनी छैन, होइन। सो भिगन खाना बनाएर 17 प्रकारको एउटा थाली जस्तो फिस्ट बनाएर त्यसमा बिरिया, तिलौरी, अदौरी सबै तराईको खाना प्लस अलिकति पहाडको खाना र अरू अरू मिक्स गरेर मैले विनिङ डिस भएको थियो। सो हेल्थको लागि अहिले डक्टर, पहिला त हामी मासु बिना बाँच्नै सक्दैन थियो नेपालमा, होइन, खसी राँगा सबै ढालेर सबै डेली खान्थ्यो। अहिले बिस्तारै बिस्तारै डक्टरले पनि भन्न थाले कि यो रेड मिट र मासुहरू हेल्थको लागि राम्रो होइन, त्यसको कन्जम्सन एकदम कम गर्नुपर्छ, बरु त्यसको सट्टामा माछा या भेजिटेरियन खाना बेस्ट हुन्छ भन्छ। तर एक दिन फेस्टिभल छ, फेस्टिभलमा अहिले हामी रमाउनलाई र सबै फ्यामिलीहरू जुटेर खान्छौँ, बनाउँछौँ, रमाउँछौँ। सो एक दिन दुई दिन त ठिकै छ यो खानालाई, यो दसैँ र फेस्टिभलको बेलामा। र यसको परिकारहरू हरेक परिकार तराईमा जाने भने तराईको आफ्नै एउटा परिकार हुन्छ, पहाडमा जाने भने पक्कु बनाउँछ, अहिले सबैको घरमा पक्कु बनाइन्छ, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले पनि पक्कु बनाउन मान्छेले सुरु गरेको छ। सो अहिले डक्टरले भने पनि र सेफले भने पनि मासु एकदमै कम र आफ्नो हेल्थको ख्याल राख्नुपर्छ, होइन। पहिला अब चेन्जेस हेर्नु न कति चेन्जेस छ अहिले। पहिला बच्चा हुँदाखेरि मैले जसको घरमा ठुलो खसी काट्ने थियो, बोसै बोसो हुन्थ्यो, बिना बोसोवाला खसीको मासु हामी किन्दै किन्दैन थियो, खाँदै खाँदैन थियो। अहिले बोसो छुट्याइदियो है, बोसो छुट्याइदियो, बोसो हटाइदियो है, बिना बोसोको रातो रातो मात्रै दिनुहोस् है, खुट्टाको मासु दिनुहोस्, घाँटीको मासु मात्रै दिनुहोस् है भन्छ नि त, होइन। त यो भनेपछि नलेज आइसकेछ मान्छेलाई के खानुपर्छ, कस्तो हुनुपर्छ। अब बिस्तारै पहिला मासु खाँदाखेरि अलि तान्नुपर्छ है भनेपछि आधा कुक, अलिकति कमै कुक भएको खान्थ्यो। अहिले पुरा फ्यास्स जानु पऱ्यो है, होइन, पाचन शक्तिलाई इजी हुन्छ है, त पकाएर खान्छन्, कुकरमा सिटी लगाएर पुरै त सफ्ट बनाएर खान्छन् यिनीहरूलाई, होइन। सो अब म सजेस्ट गर्छु सबैलाई कि मासु एकदम वेल कुक्ड खानु होला, खसीको मासु सक्दो कम खानु होला, होइन, सक्दो लोकल कुखुरा खानु होला, होइन। यो फेस्टिभलमा, फेस्टिभल भनेको ह्याप्पी बस्ने, आफ्नो फ्यामिलीसँग मनोरञ्जन, भेटघाट र एकदमै खुसीको माहौल बनाउने त हो नि, होइन। मासु नै खाएर रमाइलो थोरै हुन्छ, अरू पनि कुरा छन्, धेरै कुराहरू, होइन, गरेर रमाइलो गर्न सकिन्छ।
तर मान्छेको शरीरमा मासु कति मात्रामा खाँदा चाहिँ ठिक हुन्छ? सरले अघि न्युट्रिसनको कुरा गर्नुभयो होइन, अन्य कुरा गर्नुभयो, हाम्रो शरीरलाई चाहिने मासु चाहिँ कति हो, क्यालोरी उसको सबै हिसाब गर्दा?
हजुर। सो
किनभने तपाईँहरू त कम्पिटिसन जाँदा हरेक पाइ पाइ त होइन तौल नापेर चाहिँ गर्नुपर्छ तपाईँहरूले त।
हजुर हजुर। सो यसको कस्तो हुन्छ भने हाम्रो शरीरलाई यदि म डक्टर त होइन, तर सेफ हुँ। सेफले आफ्नो मेन्यु डिजाइन गर्दाखेरि मैले पनि अहिले मिथिला थाली के हो भने मिथिला थाली एउटा फुल न्युट्रिसन फुड हो। मिथिला थाली जिब्रोको स्वादको लागि मात्रै नभएर शरीरको लागि पनि डिजाइन गरिएको हो। यदि मेरो मिथिला थालीमा तपाईँ जानुभएको छ भने मिथिला थालीमा हरेक चिजको क्वान्टिटी सेम हुन्छ। तपाईँको राइसको क्वान्टिटी त्यति नै हुन्छ भने दालको क्वान्टिटी त्यति नै हुन्छ भने तपाईँको सागको क्वान्टिटी त्यतिकै नै हुन्छ। सो सबै शरीरलाई चाहिने भनेको त्यस्तै नै हो। हाम्रो नेपाली कल्चरमा के छ भने आधा किलो मासु, आधा किलो भात, अनि यतिको टमाटरको चटनी, अनि यतिको राईको साग, अनि एउटा करेलाको अचार, होइन त्यो होइन। हरेक कुरा बराबर, इभन राइस बराबर, मासु बराबर, या माछा बराबर, या तरकारी, सबै कुरा, इभन दही होइन, अचार, फर्मेन्टेसन हुन्छ, रोटी, सबै कुरा मिलाएर घिउ होइन, हरेक कुरा मिलाएर खाने भने त्यति नै म सजेस्ट गर्छु कि जति राइस खानुहुन्छ त्यति नै मासु, त्यति मासु खानुहुन्छ त्यति नै साग, त्यति नै अचार, त्यति नै आलुको चोखा। सो जति र खाँदाखेरि सक्दो लगभग लगभग प्लेटमा हामीले डिजाइन गरेको हेर्नुहोस् है, कलरफुल हुनु पर्यो, त्यसमा ग्रिन हुनु पर्यो, व्हाइट हुनु पर्यो, येलो हुनु पर्यो, होइन सेतो हुनु पर्यो, सबै कुरा देखिनु पर्यो त्यसमा, आँखाले हेर्नु पर्यो।
आँखाले हेर्दा सबै।
हो, सो टमाटर भयो एउटा कलर, साग भयो एउटा कलर, दही भयो एउटा कलर, राइस भयो अर्को कलर, तपाईँको मासु भयो अर्को कलर, होइन ब्राउन भयो। त हरेक कुराको मात्रा बराबर र कमसेकम त 5-7 वटा कलर हुनु पर्यो भने आर्टिफिसियल कलर होइन, फेरि नेचुरल फुडको जो कलर हुन्छ, भ्यान्टाको कलर होइन, राईको सागको कलर, त्यस्तो कलरफुल हुनु पर्यो भनेर मेरो सजेसन। र मासु एकदम कम मात्रामा हुनु पर्यो, दालको बराबर मासु हुनु पर्यो।
सेफ सर, जस्तो अब तपाईँले हाम्रा सम्पूर्ण दर्शकहरूलाई जसले यो कार्यक्रम हेरेर बस्नु भएको छ तिनीहरूलाई मासु, तपाईँ खसीको मासु खाँदै हुनुहुन्छ भने यो चाहिँ परिकार अलि नौलो हुन्छ, सबैले कुकरमा हालेर खाने, एकै ठाउँ भुटेर खाने, अलि नयाँ टेस्ट गर्न चाहिँ के चाहिँ खानुहोस् होइन र कसरी बनाउने अलिकति हाम्रा दर्शकहरूलाई टिप्स दिन्न।
सो मैले मासु अब हामी त म्याक्सिमम् पक्कु नै बनाउँछौँ होइन, पक्कु बनाएर सबैजनाले खान्छ र बाँकी एउटा कुकरमा हालेर झोलवाला मासु जो खान्छौँ त्यो हुन्छ। मैले बनाउँदाखेरि मैले एउटा रेसिपी बनाएको थिएँ, त्यसमा होइन खसीको मासुमा तपाईँको जो एउटा ठुलो कागती हुन्छ, मोटोवाला कागती हुन्छ, त्यसलाई सानो सानो टुक्रा बनाएर त्यो मासुसँग मिक्स गरेर बनाएर खायो भने त्यो पनि एकदमै राम्रो हुन्छ। बङ्गलादेशमा पनि यसको एकदम राम्रो परिकार छ, त्यसलाई सतकोरा भन्छ। सतकोरा भनेर एउटा लेमन हुन्छ, त्यो खसीको मासु र त्यसको कम्बिनेसन एकदम गजबको कम्बिनेसन हुन्छ। र आलु पनि होइन, पोटेटो र खसीको मासुमा यो करीमा हालेर बनाएर अलिकति त्यो 2-4 टुक्रा आलु पनि हालेर बनाएर खायो भने त्यो पनि एकदम गजबको ग्रेभीको लागि र पिस पनि हुन्छ।
त्यो चाहिँ ग्रेभीको लागि।
सो कुकरमा हाल्दाखेरि भुन्दाखेरि सबै त्यो आलु हालेर पनि खाने, त त्योहरू पनि मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ, धेरै जस्तो नयाँ रेसिपीहरू छ। पक्कु पनि अब पहिला पक्कुमा केही पनि हाल्दैन थियो होइन, घिउ, नुन, बेसार होइन, बुन्दा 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 पकाउँदा पकाउँदा प्यार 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 एकदमै। अहिले मैले एउटा रेसिपी बनाएको थिएँ, अलिकति सबै कुरा एड गरेर अझ फ्लेभरफुल, अझ त्यसलाई सफ्ट तरिकाले होइन। पक्कु पहिला यसरी किन बनाउँथेँ भने धेरै ठुलो खसी हुन्थ्यो, हरेकको घरमा खसी काट्थ्यो, अब
फेरि खाने जनसङ्ख्या नि धेरै हुन्थ्यो नि त, एउटा घरमा 15 जना 20 जना त सामान्य हुन्थ्यो नि त, पहिला त जोइन्ट फ्यामिली हुन्थ्यो।
अनि पकाएर पनि बस्थ्यो पनि, अब बच्दैखेरि राख्ने कसरी, सो घिउमा त्यसलाई डुबाएर राख्यो भने त्यो खराब हुँदैन भनेर घिउमा भुटेर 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 बनाएर 10 दिन 5 दिन एक हप्तासम्म राखेर त्यो मासु खाइन्थ्यो। अहिले त फ्रिज छ, अहिले सबै कुरा छ, त त्यही भएर घिउ र बोसो पनि त्यसमा छ, घिउ कम गरेर त्यो खायो भने बेटर हुन्छ जस्तो लाग्छ। र यो दुईवटा रेसिपी तपाईँ तयार ट्राई गर्नुहोला र कस्तो लाग्यो भने भन्नुहोला।
सर, जस्तो मान्छे अझै पनि फ्रिजमा राखेको मासु चाहिँ खानुहुन्न होइन भनेर एकैचोटि हजुरले भने जस्तो घिउमा केमा पक्कु भनेर पुरा भुटेर राख्ने चलन छ कि, म धेरै ठाउँमा जाँदाखेरि मैले त्यही देख्छु, फ्रिजबाट चाहिँ फ्रिजको खानु हुँदैन भनेर, यो चाहिँ के हो, हजुरहरू के सल्लाह दिनुहुन्छ?
हजुर, फ्रिजमा राख्नु नराम्रो कुरा होइन, फ्रिजमा बचेको खाना बाहिर राख्नु र अहिलेको जो समय र अनुकूल छ त्यो पहिलाको डिफ्रेन्ट हुन्थ्यो, पहिलाको मासुको क्वालिटी डिफ्रेन्ट हुन्थ्यो, सागको क्वालिटी डिफ्रेन्ट हुन्थ्यो, कुनै कुरा बाहिर राखे पनि त्यो मैला हुँदैन थियो, त्यो पुरानो हुँदैन थियो, सड्दैन थियो। सो अहिले समय बदलिँदै गर्दाखेरि गर्मी पनि बढेको छ। काठमाडौँमा यस्तो गर्मी कहिले पनि हुँदैन थियो। पहिला एकदम चिसो हुन्थ्यो, बाहिरै साग यस्तो राति राखिदिएको थियो कि कलकल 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 साग हुन्थ्यो, अहिले हुँदैन हो।
शीत पर्थ्यो।
सो अहिले हुँदैन नि त्यस्तो। त्यही भएर फ्रिजमा एउटा सर्टेन टेम्परेचरमा सर्टेन तरिकाले राख्यो भने त्यो फ्रिजको त्यति फरक हुँदैन। बाहिर राख्नुभन्दा त फ्रिजमा राख्नु बेटर हुन्छ मलाई लाग्छ, किनभने एउटा टेम्परेचर त्यसको त्यो ब्याक्टेरियाहरूलाई बढ्न दिँदैन र ब्याक्टेरिया लाग्न दिँदैन र फुडको एउटा डेन्जर जोन हुन्छ, त्यो डेन्जर जोनमा त्यो फ्रिजले आउन दिँदैन होइन। त्यही भएर फ्रिजको वर्ल्ड वाइडमा चलिरहेछ, वर्ल्ड वाइडमा प्र्याक्टिस भइसकेको छ, हाम्रो रेस्टुरेन्टमा प्र्याक्टिस छ होइन। सो फ्रिजको कुराहरू सक्दो फ्रेस कुरा फ्रेस खाने, सक्दो फ्रेस कुरा सर्भ गर्ने, फ्रेस कुरै फ्रेस थोरै थोरै बनाउने, खाइहाल्ने होइन। बच्यो भने मात्रै फ्रिजमा राख्ने, तर बचाउन कोसिस नगर्ने मलाई लाग्छ।
सेफ सर, जस्तो अहिले जुन अलि सान्दर्भिक कुरा गरौँ, जस्तो अहिले युवाहरू सबैतिर जागेको छन्, नेपालमा पनि हामीले नसोचेकै परिवर्तन युवाहरूले भर्खर जेनजी आन्दोलनबाट प्राप्त भएको छ भनौँ होइन, यसलाई कुनै नेगेटिभ धारणा व्यक्त गर्नुभन्दा यो एउटा प्राप्त भएको छ। अब यो बेलामा हाम्रो नेपालको सबै जात जाति धर्मको खानालाई जोडेर कसरी विश्व सामु प्रवर्धन गर्न सकिन्छ, के छ सम्भावना? हजुरले यहाँ एउटा किताब पनि लेख्नु भएको थियो होइन, त्यो किताबमा ले कतिको नेपालको खाना पर्यटनलाई प्रवर्धन गर्न सफल भयो, आगामी यहाँको योजना के छ?
मेरो किताबको नाम ऐला, AYLA किताब लेखेको थिएँ म 2021मा। पेन्गुइनले लेखेको किताब वर्ल्ड वाइडमा धेरै अवार्डहरू पनि पाएको थियो र one of the best selling किताब पनि थियो पेन्गुइनको वर्ल्ड वाइडमा। नेपालमा एकदमै कम प्रचार गर्ने किताब, किनभने हाम्रो नेपालमा किताब देखेर खाना बनाउने कल्चर नभएको कारणले मैले नेपालमा त्यो कसैको गोजीबाट खर्च गराइदिनु र कि मेरो किताब किन्नुहोस् भनेर म त्यसको पैसा मलाई सो मैले त्यही भएर प्रचार गरेको छैन, तर नेपालमा पनि उपलब्ध छ।
हो हो, सरको स्वभावै त्यस्तो छैन।
यदि किताबको र खाना बनाउने पारखी हुनुहुन्छ भने त्यसमा 60 देखि 70वटा रेसिपी छ, चटनीको रेसिपी छ, त्यसमा करेलाको चटनीको यस्तो राम्रो रेसिपी छ, आँपको चटनीको छ, अनि पाउडर स्पाइस आफैले, गरम मसला आफैले बनाउन सक्नुहुन्छ होइन, मासुको भेजिटेरियन को करीको बनाउन सक्नुहुन्छ, मासुको रेसिपीको मसला बनाउन सक्नुहुन्छ, सबै मिक्स गरेर ग्राम ग्राम त्यो एकदम राम्रो र मेहनत गरेको किताब छ मेरो त्यो। र रह्यो फुडको यो अहिलेको जो सरकार र अहिलेको जो चेन्जेसहरू छ, म यसलाई एकदम पोजिटिभ तरिकाले नै लिन्छु। र म बेलायत छोडेर बेलायतमा 14 साल बसेर होइन, अहिले पनि ब्रिटिस सिटिजन, ब्रिटिस पासपोर्ट नै होल्डर भएर म नेपालमा बसिरहेको छु।
बसेर
लगभग लगभग 4 वर्ष भइसक्यो र मैले मल्टिपल रेस्टुरेन्टहरू गरिरहेको छु र मेरो रेस्टुरेन्टहरू जति छ यो फुडको प्रमोसनको हिसाबले मात्रै खोलेको हुन्छु मैले।
हो,
मेरो रेस्टुरेन्ट भनेको मिथिला थाली रेस्टुरेन्ट भयो, जनकपुर फिस हाउस भयो, यसमा रैथाने खाना जो कसैले सर्भ गरेको छैन, कसैले बनाएको छैन, यो लोकल फुडलाई गेस्टसम्म र तपाईँको जिब्रोसम्म पुगाइदिने मेरो काम होइन। त्यसलाई प्र्याक्टिस गर्दै जाँदा बेटर बनाउने, बेटर बनाउने, बेटर बनाउने र अहिले एकदम राम्रो जनकपुरको क्वालिटी पनि एकदम फर्स्ट क्लास। सुरुमा हाम्रो अलिकति केसको हिसाबले टेस्ट हामी उतार्न सकेको थिएनौँ, तर अहिले एकदमै बेस्ट छ हाम्रो जनकपुरको, यस्तो राम्रो एप्रिसिएसन छ। सो म जनकपुरमै हुन्छु लगभग लगभग त्यहाँ। र फुडको कम्पिटिसन गराउन जरुरी छ, घरबाट रेसिपी निकालेर ल्याउन जरुरी छ। त्यसको लागि मैले तराईमा छठभन्दा पहिला एउटा ठुलो कम्पिटिसन गराइरहेको छु। हाउस वाइफले मेरो रेस्टुरेन्ट मिथिला थाली जनकपुरमा आएर त्यहाँ एउटा परिकार बनाउने र लाखौँ रुपियाँ जित्न सक्नुहुन्छ। त्यसको आवेदन पनि खुलिसकेको छ, सो आवेदन पनि गर्न सक्नुहुन्छ। र त्यहाँ हामी लगभग लगभग लाखौँ रुपियाँ होइन, 1 लाखभन्दा बढी, कसैलाई 50,000, कसैलाई 25,000, त्यस्तोरी हामी पुरस्कार दिइरहेछौँ घरको खाना मात्रै बनाएर। सो तराईमा जति पनि बनाइन्छ खाना मेरो मिथिला थालीमा बनाउने, त्यो यस्तो यस्तो प्रोग्रामहरू सरकारले ल्याइदिनु पर्ने होइन।
हो
त्यो स्टेट वाइडमा स्टेटको हिसाबले 1 नम्बर प्रदेशको एउटा किताब निकालिदिनु पर्ने, उहाँको इन्ग्रिडियन्ट्स के के पाउँछ, ल धरानमा के के फेमस छ 1 नम्बरमा होइन, इटहरीमा के फेमस छ, विराटनगरमा के फेमस छ, त्यस्तो एउटा म्याप बनाएर 7 प्रदेशको 7वटा किताब निकालेर एउटै किताबमा गाँसेर त्यसलाई हामीलाई जनकपुरमा चाहिँ गइरहेको छौँ है, जनकपुरको पेज पल्टाउ त के के छ त्यहाँको फेमस है, हामी बर्दिवास गइरहेछौँ ल हो।
हो हो हो, पहिला फोन नम्बर हेर्न येल्लो पेज पल्टा जस्तो।
सो त्यसरी नै मेरो सजेसन यस्तै कुराहरूमा आइरहेको हुन्छ र म सरकारसँग पनि एकदमै नजदिक भएर काम गरिरहेको छु र लोकल निकायहरूसँग पनि नजिक भएर यो फुड प्रमोसनको लागि मेरो निस्वार्थ भावनाले म प्रमोसन होस्, इन्ग्रिडियन्ट्स हाम्रो होस् र यो इन्ग्रिडियन्ट्सहरू नेपाली इन्ग्रिडियन्ट्सहरू उब्जोस्, किसानलाई मनोबल बढोस्, यस्तो कामहरू गरिरहेको छु। र यो कम्पिटिसन पनि ठ्याक्कै त्यसैको लागि हो, तराईको खानालाई भित्र घरबाट निकालेर युट्युबमा र रेस्टुरेन्टसम्म पुगाइदिने भनेर एउटा कम्पिटिसन गरिरहेको छु।
तपाईँले अघि जुन भन्नुभयो रैथाने खाना भनेर, जस्तो हिजो हामी जुन गाउँमा हुँदा रैथाने बाली जुन हुन्थ्यो, रैथाने खाना हामी खान्थ्यौँ होइन, अहिले बिस्तारै बिस्तारै लोप छ, सबै हामी आयातितमा भर छौँ। तर तपाईँको मिथिला जाँदा मैले मेथेको साग खाएको थिएँ होइन, तर मेथेको साग अहिले त उत्पादन पनि कम भइसक्यो, मान्छेले त्यो मेथे भन्ने के हो अहिलेको बच्चालाई, नयाँ जेनेरेसनलाई त्यो थाहा पनि छैन।
हजुर हजुर
यो हाम्रो रैथाने खानाको कुरा गर्दा रैथाने बालीको संरक्षणमा चाहिँ स्थानीय तह जुन हामी सरकार, लोकल सरकारहरूसँग नि काम गरिरहेछौँ भन्नुभयो, यिनीहरूले यसमा ध्यान दिन पर्ने हो कि होइन? हजुरले चाहेको जति जुन रैथाने खाना बनाउनको लागि रैथाने उत्पादन त छैन सेफ सर।
हजुर। सो रैथाने बालीहरू पनि जोगाउन हाम्रो एउटा कर्तव्य हो र रैथाने बाली जोगाउनलाई रैथाने खानेकुरा रेस्टुरेन्टमा र त्यसको कन्जम्सन बढाइदिनु पर्यो मार्केटमा, किसानलाई फेरि उ गर्न सकिन्छ। जस्तो कि इक्जाम्पलमा मैले चिनो र कागुनो कोदो होइन, चिनो र कागुनोको खिर बनाएको थिएँ मैले, कोदोको खिर भनेको थिएँ उसमा, र कोदो एउटा प्रकारको कोदो नै हो, मिलेट नै हो होइन, फोक्सटेल मिलेट और फिङ्गर मिलेट नै हो। र त्यो खिर बनाएर मैले उसको कन्जम्सन बढाइदिएको थिएँ। एकपल्ट काठमाडौँ महानगरपालिकामा मैले 50,000 विद्यार्थीलाई एकै दिनमा कोदोको खिर खुवाएको थिएँ, कागुनो चिनोको खिर खुवाएको थिएँ। पुरै काठमाडौँको कागुनो र चिनो मैले किनेर त्यो दिन एकदम स्कार्सिटी भइसकेको थियो त्यसको। सो हामीले कन्जम्सन बढाइदिनुपर्छ। मेरो रेस्टुरेन्टमा मिथिला थालीमा लगभग लगभग तपाईँको हराएको कुराहरू तिलौरी, बिरिया, जो बेथेको सागको बिरिया बनाइन्छ, अहिले तपाईँको मेथीको साग पनि हुन्छ, तपाईँको हाम्रो खेसारीको साग हुन्छ, हाम्रो अचारहरू हुन्छ, ओलको अचार हुन्छ, बरोगरा हुन्छ। सो यो कुराहरूलाई मैले उजागर गर्न खोजेर यो कुराहरू कहिले पनि पैसा दिएर, पैसा लिएर, बेचेर, किनबेच गरेर यो व्यावसायिक रूपमा यो मिथिला खाना कहिले पनि आएको थिएन।
थिएन।
सो मैले सुरुवात गरेको छ, त्यही भएर मलाई त्यो सुरुवातीलाई जसलाई पनि डिफिकल्टी हुन्छ होइन, एउटा पात बनाइसकेपछि अब धनाधन भइरहेछ, सबै राम्रो भइरहेछ, हजुर राम्रो भइरहेछ।
अहिले राम्रो भइरहेछ।
हजुर
सन्तोष सर, जुन व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई समय दिनुभयो, दसैँमा खाना यसरी खानुहोस् भनेर हाम्रा सम्पूर्ण दर्शकहरूलाई हजुरले जानेको, हजुर एउटा डक्टर हो, खानाको डक्टर हो होइन, जुन हजुरले नेपाली खानाबाटै मास्टरशेफ जस्तो उपाधि पनि जित्नुभयो, नेपाललाई विश्व सामु चिनाउनु भयो, समय दिनुभयो। अन्तमा विजयादशमीको हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई विजयादशमीको शुभकामना। राम्रोसँग दसैँ मनाउनुहोला, एकदम ह्याप्पी बस्नुहोला, खुसी बस्नुहोला र आफ्नो प्यारेन्ट्सलाई एकदमै रेस्पेक्ट गर्नुहोला। प्यारेन्ट्स हुनुहुन्छ भने आफ्नो बच्चालाई पनि एकदम रेस्पेक्ट गर्नुहोला। टाढा कसैको आफ्नो फ्यामिली नजिक छैन भने टाढैबाट पनि, अहिले त सोसियल मिडियाको जमाना छ र भिडियो कलको जमाना छ, त्यसैबाट रमाइलो गर्नुहोला। त सबैजना मेरो रेस्टुरेन्टमा पनि भिजिट गर्नुहोला दसैँ मनाउनलाई होइन। यति भन्दै धन्यवाद।
के अफर छ कि के हो तपाईँको रेस्टुरेन्टमा चाहिँ?
मेरो रेस्टुरेन्टमा जहिले पनि अफर हुन्छ, एकदम रिजनेबल प्राइसमा 350 400 रुपियाँमा हामी जनकपुरमा खाना खुवाइदिन्छौँ, यहीँ गौशालामा पनि 400 रुपियाँमा खाना खुवाइदिन्छु। सो जहिले पनि म एकदमै अफरमै हुन्छ, एकदमै रिजनेबल प्राइस, त्यही भएर मेरो रेस्टुरेन्टमा डिस्काउन्ट पनि हुँदैन होइन, त्यो केही पनि राख्दैन, एकदम रिजनेबलै प्राइस राखिदिने भनेर हुन्छ। तर दसैँको लागि म अफर हाल्न सक्छु, केही छैन।
हुन्छ हुन्छ सर। दर्शकवृन्द, यहाँहरू सबै दर्शकहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।